हामीले हेर्ने हो भने यति बेला सभासदहरूले पनि राजीनामा दिइरहनु भएको छ, साथै जीटीए चिफले पनि राजीनामा दिइसक्नु भइसकेको छ, तर जीटीएमा के हुन्छ भन्ने निष्कर्ष अहिलेसम्म कहीँबाट निस्किएको छैन नि। यस सम्बन्धमा हजुर के भन्न चाहनुहुन्छ?
होइन, जीटीए भन्ने कुरोहरूमा चाहिँ अब खासमा चाहिँ शुभेन्दु अधिकारीज्यूले अलरेडी उहाँले भनिसक्नु भएको छ त्यहाँनिर केयरटेकर राख्ने भनेर। अफिसियली एउटा होइन आइपिएस कोही पनि उहाँ राख्ने भन्ने कुरा र कुनै प्रकारको एउटा इलेक्टेड मेम्बरहरूलाई चाहिँ त्यहाँनिर राखेर जीटीएलाई सञ्चालन गर्ने कुरा चाहिँ छैन। अगुवै हाम्रो खरसाङको मिटिङमा पनि भएको अनि अफिसियल मिटिङहरूमा पनि भएको कुराहरू र अब अलिकति समय त लाग्दैछ, किनभने अब जीटीएलाई कसरी चाहिँ अब यसलाई ओभररुल गर्नुपर्ने भन्ने कुरो जुन एक्टलाई लिएर उहाँले काम गर्नुपर्ने विषय सरकारले गरिरहेको छ। तर मलाई लाग्छ कि जुन प्रकारको एउटा जीटीएमा अहिले धेरै कुरो असुविस्ताहरू छ, जनतालाई धेरै कुरो मार्का परिरहेछ, यो विषयहरूमा चाहिँ अब सरकारले सोच्नुपर्ने विषय रहन्छ, बुझ्यो नि। त्यसले गर्दाखेरि अब हामीलाई लाग्छ कि अब धेरैले रिजाइन गर्यो होइन, तर अब रिजाइन गर्नेहरूमध्ये धेरै करप्सनमा लिप्त छ। जुन अमृत योजनामा, जल मिसनमा 2800 करोड रुपियाँ, 1200 करोड अमृत योजनामा अनि 500 भन्दा ज्यादा अघि डिजास्टर म्यानेजमेन्टमा, आरडिए पिएमजेमा धेरैभन्दा धेरै सङ्ख्यामा करप्सन छ। अनि शुभेन्दु अधिकारीज्यूले, चिफ मिनिस्टरले मन्टुबेटको प्रोग्राममा पनि भनिसक्नु भएको छ कि जति पनि जीटीएमा करप्सन भएको व्यक्तिहरू छन्, करप्सनमा लिप्त छन्, म जेलको सलाखामा हाल्छु भनेर उहाँले पब्लिकली भनिसकेका छन्। अनि यो काम चाहिँ ढिलो हुँदैछ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टिम द्वारा समर्थित हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।